साथीहरू, यस्तो खालको थम्बनेल तपाईहरुले देख्नु भएको होला, कति एट्र्याक्टिभ र प्रोफेसनल देखिन्छन्। यी थम्बनेलहरू देखेर तपाईको मनमा एउटा प्रश्न त पक्कै उठ्छ होला, यस्तो कि प्रोफेसनल थम्बनेलहरू कसरी बन्छ होला, के मैले पनि बनाउन सक्छु त? अफकोर्स सकिन्छ, 2 मिनटमै, त्यो पनि आफ्नै मोबाइलबाट फ्रीमा। यस्तो खालको थम्बनेलहरू एआई को मद्दतबाट बन्छन् साथीहरू। आजको यस भिडियोमा म आफ्नो सेक्रेट कभर गर्नेवाला छु। तपाईहरु पनि मैले जस्तै यस्तो राम्रो राम्रो थम्बनेलहरू कसरी बनाउन सक्नुहुन्छ त? यो भिडियो सबैका लागि एकदमै हेल्पफुल रहनेवाला छ। भिडियोको अन्तिमसम्म बनिरहनु होला, किनकि मैले आफ्नो थम्बनेल बनाउने सेक्रेट तरिका सेयर गर्नेवाला छु। अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो सबैभन्दा पहिला त आफूले आफ्नो माइन्डमा सोच्नु पर्यो कि मलाई कस्तो खालको थम्बनेल चाहिने हो। जस्तै कि मैले सोचेँ how to make thumbnail using AI. यो टाइटललाई इमेजिन गर्दा माइन्डमा के सोच आयो त? धेरै विभिन्न किसिमका एआईद्वारा जेनेरेट गरिएका फोटोहरू यस्तै खालका भनौँ। यसरी इमेजिन गरिसकेपछि प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। कहाँबाट र कसरी लेख्ने, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला त हामीले यो POE भन्ने च्याट जिपिटी ओपन गर्नुपर्ने हुन्छ। साथीहरू, यो च्याट जिपिटी कसरी डाउनलोड गर्ने भन्ने विषय मैले अलरेडी भिडियो बनाइसकेको छु, गएर चेकआउट गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा नत्र आई बटनमा लिङ्क दिनेवाला छु। स्टार्ट अ न्यू च्याट भनेको चाहिँ यहाँनिर एकपटक क्लिक गर्ने, यसमा चाहिँ आफ्नो प्रम्प्ट दिनुपर्ने हुन्छ। जस्तै कि मैले दिएँ suggest me a thumbnail idea this topic how to make thumbnail using AI भनेर। तपाईहरुले यो suggest me a thumbnail idea this topic भनेर यो सबैले युज गर्दा पनि हुन्छ, यो कपी गर्नु होला। र how to make thumbnail using AI भनेको यो चाहिँ मेरो भिडियोको टाइटल हो। तपाईले जुन भिडियो सम्बन्धी थम्बनेल बनाउन चाहनुहुन्छ उसको चाहिँ टाइटल लेख्नुपर्ने, जस्तै ब्लग सम्बन्धी भएपछि यहाँनिर ब्लग सम्बन्धी लेख्नु होला टाइटल, जे सम्बन्धी हजुरको भिडियो छ कुकिङ रिलेटेड भयो कुकिङ रिलेटेड लेख्नु होला। यसरी लेखिसकेपछि यसलाई चाहिँ आफ्नो एउटा राम्रोसँग प्रम्प्ट जेनेरेट गर्नको लागि चाहिँ टाइटल र यसलाई चाहिँ मिलाएर लेख्नु होला। लेखिसकेपछि यसलाई चाहिँ हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। यदि प्रम्प्ट लेख्न आउँदैन भनेपछि तपाईहरुको लागि चाहिँ एकदम सजिलो आइडिया म के सिकाउँछु भनेपछि प्लसको आइकनमा एकपटक क्लिक गर्नु होला अनि यहाँनिर के लेखेको छ फोटो लाइब्रेरी भनेको छ, एकपटक क्लिक गर्नु होला। कुनै पनि अरू मान्छेको थम्बनेलको फोटो खिचेर राख्नु होला ग्यालरीमा र त्यो फोटोलाई चाहिँ एकपटक क्लिक गर्नु होला, सिलेक्ट गर्नु होला, एड गर्नु होला। जस्तै कि मैले यो अरू कसैको थम्बनेल उठाएँ र यसमा चाहिँ मैले के लेख्न चाहेँ भनेपछि give me prompt this image, बस यति लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ कपी गर्नु होला। जस्तै कि ध्यान दिएर सुन्नुहोस्, सबैभन्दा पहिला के गर्ने, अरू कसैको यदि थम्बनेललाई स्क्रिनसट लिने, त्यसको थम्बनेलको स्क्रिनसट लिइसकेपछि आफ्नो भिडियो रिलेटेड है, अनि त्यसपछि त्यो थम्बनेलको फोटोलाई यहाँबाट प्लसको आइकनबाट सेलेक्ट गर्ने, त्यसपछि माथि के लेख्ने give me prompt this image, बस यति लेखेर सर्चिङ गर्ने। यो चाहिँ कपिराइट हुँदैन, यो कपी होइन, म तपाईँलाई रिजल्ट सहित देखाउँछु, यो कुनै प्रकारको कपी होइन। यहाँनिर चाहिँ उसले चाहिँ यो फोटो अनुसारको यो प्रम्प्ट लेखेर दियो। प्रम्प्टलाई चाहिँ हामीले स्क्रिनमा लङ प्रेस गर्नुपर्ने हुन्छ र यहाँनिर एउटा विन्डो खोल्यो, विन्डो खोलिसकेपछि यहाँनिर कपी म्यासेज भनेको छ, यसलाई चाहिँ क्लिक गर्ने, एकपल्ट कपी भयो र ब्याक गएपछि हामी जानुपर्ने हुन्छ गुगलमा। गुगलमा गइसकेपछि यहाँनिर लेख्नु होला ideogram.ai, ideogram.ai लेखेर सर्चिङ गर्नु होला। फाइनली यस्तो प्रकारको इन्टरफेस खुलिसकेको साथीहरू देख्न सक्नुहुन्छ। यो सबै एआईद्वारा जेनेरेट गरिएको इमेजहरू हो। र सबभन्दा पहिला चाहिँ हजुरले आफ्नो जिमेल आइडीबाट लगइन गर्नुपर्ने हुन्छ, जुन कि मैले अलरेडी गरिसकेको छु। ल हामीले पनि अब प्रम्प्ट अनुसार आफ्नो थम्बनेल जेनेरेट गर्नको लागि सबभन्दा पहिला प्लसको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर लेखेको छ describe what you want to see भनेको छ। यसमा चाहिँ हामीले अघि कपी गरेको उसलाई चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरेपछि अलिकति के अक्षरहरू तलमाथि हुन्छन् तिनलाई चाहिँ कट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यो माथिको उसलाई चाहिँ कट गर्न चाहेँ, यसको कुनै काम छैन। बाँकी चाहिँ हाम्रो प्रम्प्ट रेडी छ। अब यसलाई चाहिँ हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। मैले फाइनली जेनेरेटमा क्लिक गरेर यसले चाहिँ काम गर्न सुरु गरिसक्यो साथीहरू। फाइनली हाम्रो रिजल्ट चाहिँ तयार भइसकेको छ साथीहरू। यसले चाहिँ थम्बनेल जेनेरेट गरिसकेको छ, त्यो पनि चारवटा विभिन्न फरक फरक क्याटेगोरीमा। यहाँनिर देख्न सक्नुहुन्छ, यो अलग किसिमको छ, यो अलग किसिमको छ, यो अलग र यो अलग छ। आफूलाई चाहिँ जुन मनपर्छ त्यसलाई चाहिँ हामीले चाहिँ डाउनलोड गर्नको लागि डिस्प्लेमा लङ प्रेस गरेपछि यहाँनिर डाउनलोड इमेज लेखेको आउँछ, यसमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि यसलाई चाहिँ जरुरत अनुसार आफूले हल्का फुल्का कस्टमाइज गर्न सक्नुहुन्छ। चिन्ता लिनु पर्दैन साथीहरू, यो चाहिँ कपिराइट फ्री हो, एआई फ्री भर्जन हो। यसमा चाहिँ तपाईँले दिनमा 10वटा थम्बनेल जेनेरेट गर्न सक्नुहुन्छ फ्रीमा, बाँकी चाहिँ पेड भर्जन पनि लिन सक्नुहुन्छ। र हामीले जस्ट एउटा अरूको फोटोबाट हामीले चाहिँ आइडिया मात्र लिने हो र त्यहाँ चाहिँ आइडिया लिइसकेपछि त्यो पनि एआईद्वारा नै हो। एआईले हामीले फोटो के गर्ने त, हामीले फोटो क्लिक गरेर एआईमा हालिदिने, एआईले त्यसको प्रोम्प्ट निकालिदिन्छ र त्यही प्रोम्प्टलाई कपी गरेर यहाँ आएर पेस्ट गरिदिने हो। र फाइनली हाम्रो चाहिँ थम्बनेल जेनेरेट भइसकेको छ। हामीलाई चाहिँ टाइम नै लाग्दैन, एकदमै इजी वेबाट थम्बनेल क्रिएट गर्न सकिन्छ।
फाइनली साथीहरू, हाम्रो थम्बनेल क्रिएट भइसकेको छ। यसरी तपाईहरुले पनि इजिली थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। एक स्क्रिनमा देख्न सक्नुहुन्छ, यी सबै थम्बनेलहरू मैले यही आइडियोग्रामबाट नै जेनेरेट गरेको हो साथीहरू। मैले चाहिँ जति पनि आफ्नो थम्बनेलहरू यहाँबाटै जेनेरेट गर्छु। थम्बनेलमा चाहिँ आफ्नो फोटो लगाउने चाहिँ त्यो पनि एआई बेस्ड, त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला। म चाहिँ अर्को टपिकमा भिडियो लिएर आउनेछु, जुन कि यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो फोटो लगाएको छु, त्यो पनि एआई बेस्ड थम्बनेलमा। सो साथीहरू, आजको जानकारी यति नै थियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। आजलाई यति नै, हस्त जय नेपाल।